रारा भ्रमण 2077 जेठ 23 गते। सधैँ 6 बजे उठ्ने म आज त बिहानै 3:30 बजे नै उठेँ। अरू दिन जस्तो कहाँ हो र, आज त विशेष दिन थियो, किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन पो थियो आज। आँखाका ढकनी त आज 3:30 बजे पो खुलिसकेछन्। झटपट नित्यकर्म सकेर म लागेँ मलाई नै पर्खन बसिरहेको जीपतर्फ। गुल्मी आँपचौर तल्लाफाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि कुरेर बसिरहेको जीपमा म पुग्दा अन्य साथी आइसकेका रहेछन्। आमचौरको तल्लाफाँटबाट सुर्खेत पुग्नका लागि बिहान 4 बजे हाम्रो जीप निकै हतारिँदै थियो, किनकि आज जीपलाई करिब 400 किलोमिटर लामो बाटो गुड्नुपर्ने थियो। नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, प्रवेश भाइ, मनमाया र म सहित 6 जना राराका घुमक्कड टोली बोकेर जीप तल्लाफाँटबाट सुर्खेतका लागि कुद्यो। दोहोरोपाटनबाट बग्दै आएको रुद्रावती नदीका काखमा अवस्थित तल्लाफाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर किनारै किनारा हामी अघि बढ्यौँ। उहिलेदेखिको कच्ची तर अहिले गाप्रेल हुँदै कालोपत्रेको पर्खाइमा रहेको तल्लाफाँटदेखि रिडीसम्मको 30 किमी अर्धकच्ची बाटाका जोल्ठिङमा हामीलाई हल्याङहुल्याङ पारेर हल्याउँदै जीप हुइँकिँदै थियो र झिसिमिसेमै मजुवा, चोरकाटे, उर्लीखोला, खैरेनीका फाँट छिचोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रावती पुर्यायो। तल्लाफाँटबाट हामी सँगसँगै आएका रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएका काली गण्डकी एक अर्कामा समाहित भएको ठाउँ हो रुद्रावती। त्यहाँबाट स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाका मिलनबिन्दु रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यौँ। हाम्रा जीप अर्गली, जोड, लगुवा, हर्थक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेका थियो। तानसेनको बतासे डाँडादेखि नागबेली बाटाका घुम्तीमा बटारिँदै गुडिरहेको हाम्रो जीप परवास पुग्यो। हामीले पाल्पाका जोरधारामा पुगेर पकौडा, चुकाउनी र चिया खायौँ। हामी 9 बजे बुटोल पुगिसकेका थियौँ र हाम्रा जीप बुटोलबाट पश्चिमतर्फ मोडियो। गोरुसिङे, चनौटा, भालुवाङ, लमही हुँदै हामी साँझ 4 बजे कोहलपुर पुग्यौँ। बुटोलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छाडेर हामी उत्तरतर्फ लाग्यौँ। कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग बिदा भएर कर्णाली राजमार्गतर्फ अगाडि बढेका हाम्रा टोली चिसापानी, हात्तीसार र हरको लेक हुँदै छिन्चुमा पुग्यो। हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखि करिब 75 किलोमिटरको यात्रा छिचोल्दै सुर्खेत पुग्यो र साँझ 9 बजे सुर्खेत बसपार्ककै एक होटलमा बस्यो। 2077 जेठ 24 गते। हिजो दिनभरि जीपमा कुच्चिएर बस्दा र जीपले हुन्क्याउँदा थाकेर लखतरान भई हिजो 10 बजे सुतेका हामी बिहान 4 बजे उठ्न बाध्य भयौँ, किनकि हाम्रो जीपका गुरुबाट हामीलाई 5 बजे तयार हुन भन्ने सङ्केत भइसकेको थियो। 24 गते बिहान 5 बजे सुर्खेतबाट राराका यात्रामा निस्क्यौँ। एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदाहुँदै पनि यसपटकको हाम्रो गन्तव्य रारा भएकाले हामी सुरभ्य उपत्यका र बजार छाडेर अघि बढ्न विवश थियौँ। हाम्रो जीप बड्डी चौर, पाताला खोला हुँदै डल्लो झऱ्यो। हामीले त्यहीँ नै चिया नास्ता गर्यौँ। चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर हामी अघि बढ्यौँ। यस्तो लाग्यो मानौँ कर्णाली घाम ताप्न तल तल झर्दैछ र हामी शीतलताको खोजीमा माथि माथि सर्दैछौँ। राकाम, कर्णाली, खिड्की, जिउला हुँदै हामी जितेगाडा पुग्यौँ। सिन्जाबाट र जुम्लाबाट झरेका दुई बहिनी जस्ता हिमा र तिला नदी नाकमागाडामा मिसिएर सुसेली हाल्दै यही जितेगाडामा गएर कर्णालीमा हेलिएका थिए। यही दोभानबाट हामी कालीकोटको सदरमुकाम मान्मा र पिली हुँदै हामी नाकमागाडा पुग्यौँ। तिला र हिमा नदी मिसिएको यो ठाउँबाट हामी हिमा नदीका किनारै किनाराको राजमार्गलाई नछाडी सिन्जा उपत्यकातिर उकालो लाग्यौँ। नाकमाबाट करिब 1.5 घण्टापछि सिन्जा उपत्यका प्रवेश गर्यौँ। सिन्जाका वरिपरिका रमणीय बस्ती र खेतलाई हिम नदीले अभिसिञ्चन गरी जीवनदान दिएकी रहेछन्। बाइसे खास राज्यका राजधानी, नेपाली भाषाका उद्गमस्थल र रातो मसी धान उपत्यकाका मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन्। नाराकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डवगुफा हुँदै गोठीजिउला पुग्यौँ। नेपाली भाषाका उद्गम भूमि र मार्सी चामलको भूमि रहेछ सिन्जा उपत्यका। गोठीजिउलामा पुगेर जीपबाट ओर्लदै जीपभित्र कुल्चिएको जिउ तन्काउँदै अनि होटलमा खाना बनाउन लाग्यौँ। 200 वर्ष पहिले बाइसे राज्यका समयमा यो सिन्जा कति गुल्जार थियो होला। भनिन्छ, यही सिन्जाले राणाकालमा दरबारका भान्सामा मार्सी चामल पठाउँथे रे। मोटर बाटाले छोएपछि भने सिन्जा अहिले दङ्ग परेको जस्तो मैलो अनुभूति गरेँ। खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जालाई आँखाभरि सम्झाउँदै हामी जीप चढ्यौँ। लुड्की, हात्तीसिन्जा र मालिकाबोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्ती छिचोल्दै अघि बढ्यौँ। हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिकाबोतादेखि सुरु हुने चट्टान चिरेर बनेका राजमार्गलाई पछ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै घुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेक पोस्टसँग हाम्रो जम्कोभेट भयो। रारा आइपुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो, अझै केही ओह्रालो र जङ्गलपछि मात्र पो रारा ताल पुगिने रहेछ। त्यहाँबाट अघि बढेर पिना गाउँ हुँदै हामी रारा ताल नजिकैको सल्लेरीको जङ्गलमा पुग्यौँ। गाडी त्यहीँ रोकेर झोला बोकी करिब एक घण्टा हिँड्दै रात परेकाले होला बाटाका जङ्गलका फाटफुट रुखका ठुटाहरू भान्से घुम्ती बसेझैँ देखिए। म एक्लै आएको भए त तर्साउँथे होलान्। केही छिनपछि हामी रारा पुग्यौँ। हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोला बिसायौँ। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराका रात्रिकालीन सौन्दर्य र स्थानीयवासीहरूबाट सुन्न पाइएको देउडाका प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। रिसोर्टमा पुग्दा साथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। जति पिए पनि थपिदिने चलन रहेछ। मुख र पेट हर्बलले तातो पनि शरीरसँग सिगौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो। रारा भ्रमणमा आएका विदेशी मात्रै होइन, स्वदेशी पर्यटक आआफ्नै समूहहरू रिसोर्ट क्षेत्रभित्र नाचगान र ख्यालठट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएन। चिसिएको शरीरलाई बलिरहेको आगाका रापमा सेकाउँदै आआफ्नै भाषा र संस्कृति परक प्रस्तुति दिइरहेको दृश्यले यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाएको थियो।
यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ। तराईका गर्मीमा बाफिँदै उकालिएको हाम्रो जिउ रारामा आइपुग्दा पुरै चिसिएको थियो। हामी गुल्मीको भन्दा कैयौँ धेरै गुणा चिसो ठाउँमा पुगिसकेका थियौँ। एकछिन अघिसम्म आगाका कृत्रिम तातो र राराका प्राकृतिक चिसोको तीव्र द्वन्द्व अनि लामो यात्राका थकानले लखटरान भएको अनुभव गरेको थियो। राराका सौन्दर्य पान गर्ने खुसीले मन भने फुरुङ्ग थियो। 2077 जेठ 25 गते। आज पनि सबैजना बिहान 5 बजे नै उठ्यौँ। हामी हाम्रो सपनाका गन्तव्य राराका आँगनीमा पुगेर एक टकले सारा रारालाई आँखाका साना नानीभित्र अटाउन खोज्यौँ। बिहान नै मिरमिरे उज्यालो भएपछि हामी रारा ताल हेर्न, छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ। किनारामा छचल्किँदै आउने रारा तालका बेताल लहर बैसले छचल्किएका हुन् या हामीसँग पिरती गाँस्न हतारिएका हुन्, हामीलाई ठम्याउन गाह्रो पर्यो। सौन्दर्य हेर्न आउने जति सारा पर्यटकको दिल चोर्ने जादुमयी राराका मादकतामा नलठेटिने कोही हुँदा रहेनछन्। कवि मबिबी शाहको राराकी अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो, रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु पनि रहेछ। आफू कवि नभएर पनि मलाई राराका जुनकुनै दृश्य कविताका सुन्दर पङ्क्ति लागिरहे। सम्पत्ति, सुख र वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटाकटिएको मानव मनलाई धोइपखालिँदै प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअघाउँदो रहेछ र अझै भोक लागिरहँदो रहेछ। हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेऱ्यौँ। राराकै किनारमा बस्दा राराका छाल छचल्किँदै हामीसँग जिस्कन आइपुगे र हामीलाई त्यो चिसो पानीले छुँदा रारा नानीको न्यानो मायाले जिउ नै सिरिङ्ग पारेको अनुभूति भयो। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौँ। चारैतिरबाट सदाबहार वनस्पतिले भरिएको पहाडले डिल लगाए जस्ता डाँडाको घेरिएको यो रारा र यसको गाढा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दबाट मात्रै सम्भव थिएन। मलाई लाग्यो, शुक्ला पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति, घाम र जुन पालो बाँडेर आलोपालो पौडिँदा होलान्। रातिको यस्तो मदक दृश्य देखेर दिउँसो आकाशमा देखिए बादलका दाल, नजिकै ठटिएका हरिया पहाड तथा चौपाल, सिस्ने र कन्जिरोवा जस्ता हिमाल पनि तछाड मछाड गर्दै राराका लहरमा घम्फल्दै हामफाल्दै लहरिएर अपूर्व आनन्द लुट्न होलान्। त्यहाँका कञ्चन जल देख्दा लाग्यो, राराका यो जल साधारण होइन, असाधारण छ। यो जल राराकै सेरोफेरोको घना जङ्गलमा रहेका सयौँ प्रकारका असङ्ख्य जडीबुटीका जराका वनस्पतिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ। त्रेता युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुट्टी लिन हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुट्टी हो ठम्याउन नसकी सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनौँ वा किंवदन्ती भनौँ, त्यो कल्पना मात्र होइन कि भन्ने कुरालाई त्यस दृश्यले पुष्टि गर्यो। रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यस सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो। म आफूभित्र नेपाली हुनुको गौरवको नयाँ सगरमाथा उभियो। समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। 10.8 वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता, उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको रहेछ। बिहान सूर्य उदाउँदा काँच झैँ टललल टल्किने, दिउँसो चल्ने बताससँगै राराका पानी आफै हावामा लहरिँदै तरेली खेल्ने र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि नै ओछ्याई दिनभरमा 3 पटक सौन्दर्य सन्झा गर्दै पर्यटक लठ्याउनका लागि रारा नानीले अनेक रूप फेर्दिरहेछिन्। रारा नजिकै करिब 2 घण्टाको हिँडाइबाट पुगिने मुर्माटप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। राराका पुरै दृश्य अवलोकन गर्ने अपी, कन्जिरवा र सिस्ने जस्ता हिमाल हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौँ। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र राराबाट छुट्टिएर जाँदा हामीलाई घात लागेको यो देउडा गीत गुनगुनायौँ। भोल उठी बाइजाने हौ बसाई है रारा ताल, अर्को साल फेरि आउला नबिर्स्यौ मायाजाल। यसरी रारालाई हेर्ने र अघ्याउने धोकी अधुरै छाडी अर्कोपल्ट अघाउन्जेल हेर्न आउने बाचाका साथ हामी साँझ 7 बजेतिर पुनः रिसोर्टमै फर्क्यौँ। हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत र पर्सिसम्म आफ्नै जन्मथलो पुग्नु थियो।